हामीले आफैले कति एनुअल रिटर्न्स दिन्छ भनेर राख्नुपर्ने रहेछ कि उनीहरूको यति नै हुन्छ भनेर केही फिक्स हुँदैन सर यसमा? एउटा प्रश्न।
सुभाष सर, हजुरले मदन सरको जिज्ञासा सुन्नुभयो?
मैले सुने। त्यहाँ सेभ क्यालकुलेटरमा आफै राख्नुपर्ने, तपाईँले मन्थली लेख्ने ठाउँमा मन्थली लेख्नुहोस्। अनि उनीहरू त 20 भन्छ हेर्नुहोस्, तर हामीले पढाउँदा मैले 15 पढाउने हो। अहिलेसम्म हाम्रो म्युचुअल फन्डले यो 15-20 वर्षमा दिएको हिसाबले वार्षिक जोड्ने भए त्यो पैसा चाहिँ 18 दिएको छ। हामीले एक घटाएर राखौँ, योभन्दा राम्रो गऱ्यो झन् दामी हाम्रो। तर हामीले एक्सपर्ट चाहिँ अलिकति कम गऱ्यौँ भने होइन, एक्सपेक्टेसन चाहिँ तपाईँले उसले अनुभवको आधारले विभिन्न आधारले कमाइरहेको हुन्छ। हामीले एक्सपेक्ट चाहिँ अलिक कम गरौँ न, 17 जति गरेर राखौँ, क्यालकुलेट गरौँ। मैले त 15मा पढाएको छु पढाउन सबैलाई, किनभने मैले भने भन्दा चाहिँ बढी कमाएको हुनुपर्छ उसले भन्ने धारणा हो मेरो होइन। फ्युचरमा गएर आजको 15 वर्षपछि न मैले उससँग पैसा पाएको न केही लिएको हुन्छु। 15 वर्षपछि सरले पढाए भन्दा चाहिँ बढी पाएँ भनौँ भने दामी हो नि त। मैले 20 म्युचुअल फन्डको मान्छेलाई सोध्नु छ, हामी 20को ग्रोथ दिन्छौँ भन्यो, हाम्रो ग्रोथ 18-19को चाहिँ छ म्युचुअल फन्डको ग्रोथ, यो चाहिँ कन्फर्म हो। तर हामीले 18-19लाई पनि घटाएर 17, मैले पढाउँदा त 15-16 मात्रै हान्ने गर्छु होइन, 17को हिसाबले जानुभयो भने हुन्छ। त्यहाँ क्यालकुलेट गर्नुहोस् कति वर्षको हो, तपाईँको एज अनुसार मिलाएर गर्नुहोस् होइन। बेनिफिट चाहिँ हुनसक्छ तपाईँहरूलाई। यो अहिले प्यानिक हुनु पर्दैन थियो नि, 2-4 वर्षदेखि बढेको भए, तपाईँको 2-4 वर्षदेखि सेयरमा त्यहाँ हानेको भए प्यानिक हुनु पर्दैन थियो। अब तपाईँहरू जो नयाँ आउनुभयो, एक वर्षमा राम्रै कमाउनु होला कसैले, वा कसैले कमाएपछि भन्यो होला, थाहा भएन नि त, कमाएपछि कमिन्छ मात्रै देखियो। धेरै मानिसहरू छ जो मानिससँग मैले भेटेको छु नयाँ, उहाँहरूले कमाएपछि कमिँदो रहेछ भनेर जागिर छोडेको होइन, कुनै सानो सानो व्यापार थियो भने व्यापार छोडिदिएको, कुनै छोडेर सबै मानिस त्यही बजारबाट मात्रै आश्रित भएको, उहाँहरू बढी प्यानिक हुनुभयो। अनि कमाउँदा कमाउँदै ल भान्जा भान्जी दिदी फुपू सबैका पैसा लिएर म कमाइहाल्छु, आखिर तिरिहाल्ने रहेछु यो सेयर बजारबाट भनेर ढ्याक्क लिएर बजारमा इन्ट्री, कस्तो कम्पनी थाहा पनि छैन, अनि बजारको ट्रेन्ड हेर्दा हेर्दै अप ट्रेन्डमा गएको बजार डाउन ट्रेन्ड हुँदाखेरि उहाँहरू जतिको प्यानिक चाहिँ अरू कोही भएन। उहाँहरू सबैभन्दा बढी प्यानिक सेयर बजारमा त्यस्तो हुन्छ, यो मलाई पनि थाहा छ। सेयर बजारमा आफ्नो पैसाले मान्छे डुब्दैन क्या, राम्रो कम्पनी पर्यो वा सट्टापट्टा गोडमेल पनि गर्नुपर्छ, गोडमेल गऱ्यो भने त्यही पैसाले उकास्न चाहिँ सक्छ। तर अर्काको पैसाले सेयर बजारमा आएर बजारमा नोक्सान भयो भने चाहिँ भयङ्कर ठुलो प्यानिक हुन्छ होइन। मैले हिजो अस्ति पनि भेटेको छु, भान्जाको पैसा वा दिदीको पैसा बजारमा उसले पनि इन्भेस्ट गरेको, बहिनीको पैसा इन्भेस्ट गरेको, तर बहिनीले घर किनिहाल्नु पर्ने, जग्गा किनिहाल्नु पर्ने होइन, वा भान्जा चाहिँ विदेश पढ्न गइहाल्नु पर्ने, अब विदेश यहाँ खुलो भने उसलाई पैसा दिइहाल्नु पर्ने, बजारले त अब उसको बजार खुल्दा झन् डाउन हुनसक्छ, डाउन पनि हुनसक्छ नि त। ऊ भान्जा जाने दिनमा, जाने दिनको भन्दा 15 दिन अगाडि म बेच्छु भन्यो भने 15 दिन अगाडि बजारले डाउन पनि समातेको हुनसक्छ अर्काको पैसाको मान्छे है। त्यसै कारण मदनजीलाई यहीसँग जोडेको, नवराजजीसँग पनि म सहमत छु, बजारले ट्रेन्ड चाहिँ अप समाउँछ, यो चाहिँ कन्फर्म हो। केमा क्यालकुलेसन छैन अहिलेसम्म न्यू इन्भेस्ट ओल्ड पुराना लगानीकर्ता वा ठुला लगानीकर्तामा भने यो मासले कसरी बजारलाई ड्राइभ गर्छ, कस्तो सोच हो आउने मासले भन्ने हो। यो आउने मासलाई हेरेसमेन्ट दियो बजारले, उहाँहरूले बजारमा नोक्सान मात्रै हो, यो बजार त ज्वानै जस्तो रहेछ भनौँ भने चाहिँ बजारको अप ट्रेन्ड गाह्रो हुनसक्छ। तर मासमै है बजारमा डाउन अप एन्ड डाउन हुँदछ, यो त एक प्रकारको अप एन्ड डाउन पनि रहेछ, उत्तर चढाव रहेछ, तर थामेर रह्यो भने, सिकेर लगानी गरियो भने, अनि अलिक लामो अवधिको लागि लगानी गरियो भने कमाउन सकिँदो रहेछ भन्न चाहिँ त्यस्तो भन्ने फिलिङ आयो है। मानिसको सोच त्यतातिर गयो भने चाहिँ बजारले फेरि म नवराजीसँग सहमत छु, त्यस्तो हुँदा चाहिँ बजारले अप ट्रेन्ड समाउँछ। अप ट्रेन्ड समाउँदा जुन हिजोको जस्तो 1600को बजार 3200 पुगे जस्तो चाहिँ यो 3200को बजार 6400 चाहिँ एकै वर्षमा फेरि पुग्दैन होइन। कसैले रेखा तान्दिन सक्छ तर त्यस्तो नहुन सक्छ। यो बजारले एकुमुलेसन फेज भनौँ न, यसलाई शक्ति सञ्चितको समय चाहिँ यो बजारले लिन्छ। यो बजारमा ठुलो भुइँचालो गएपछि हामी पनि देख्छौँ त्यो जमिनहरू होइन, टाइम लिन्छ। कुनै घरको ढलान गरेको छ भने 22 दिन सेट हुनलाई टाइम लिन्छ होइन। एउटा घरको ढलाइ गर्यो भने यो बजार पनि 3200को बजारबाट जुन 21-22 अर्बको सेयर कारोबार, 20 अर्बभन्दा माथिको सेयर कारोबार भइरहेको थियो, त्यो कारोबारमा डाउन समाप्दाखेरि जुन समात्यो 2200को लाइनमा लिएर आयो बजार गयो। यो हिसाबले हेर्ने भए यो बजारलाई माथि लिनको लागि चाहिँ ठुलो टाइम चाहिन्छ। त्यहाँ कमाएको मानिसले पैसा के गरे भन्ने कुरा पनि म आफूले एनालाइसिस गरिसकेको छु यो सहरमा होइन। विशेष गरी ब्रोकरले खेल्छन्, यो कुरा सत्य हो। ब्रोकरहरू पनि लगानीकर्ता हुन्छन्, यो पनि सत्य हो। ब्रोकरको कोही मानिस र कोही बिग इन्भेस्टर मिलेर कुनै कम्पनी पनि स्थापना गरेका हुन्छन्। त्यो कम्पनी स्थापना भएर पनि यहाँ बजारमा प्ले गरेका हुन सक्छन्। हेर्नुहोस्, त्यस्तो प्ले गरेबाट कमाएको पैसा उहाँहरूले के गर्नुभयो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो पैसालाई रिइन्भेस्टतिर जानुभयो कि भएन भन्ने कुरा हेर्ने भए अलिक त्यस्तो कम्पनीहरू छोडिदिन, उहाँहरूले प्ले नगरिदिने, अब छोडिदिने वा रिइन्भेस्टतिर नगएर त्यो पैसाले राम्रो ठाउँमा घर जग्गा जोडेको होइन, अलिकति कमर्सियल ल्यान्ड भनौँ न, त्यस्तोहरू देखिएको हुनाले तपाईँहरूले कुनै कुनै कम्पनीहरू चाहिँ गोडमेल गर्नुपर्छ कि जा बा भन्छु म आफूले होइन। अब हिजो यहाँ पुगेको थियो भनेर मात्रै सबले भन्नु चाहिँ हुँदैन। यो सेयर बजार हो, हामी मानिस जस्तो हुन्छ, ज्वरो आउँछ, तलमाथि हुन्छ, बिरामी हुन्छ होइन, कहिले टाउको दुख्छ, कहिले के हुन्छ, कहिले हामी पानी पर्छ, मर्निङ वाक जान सक्दैनौँ होइन। हाम्रो जीवन जस्तै यो बजार पनि लिन्छ र केही समय चाहिँ बजारले लिन्छ नै, तपाईँलाई लिन्छ। बा नयाँ मानिसहरूलाई एक वर्षको हेरेसमा, एक वर्ष भन्ने साथ तपाईँहरू कतिजना आत्तिनुहुन्छ। बजार एक वर्षसम्म यही 2600, 2500, 2900 गर्दै बसिरह्यो, 3000सम्म बस्यो अनि बढ्यो, फेरि तल आयो। यसो गर्दाखेरि एक वर्षसम्म भन्दा 2 महिनासम्ममा बजार बढ्दैन, अझै 2 महिनामा बजार डुब्यो भने यस्तो खालको हुन्छ। बजारले 1-2 महिनामा चाहिँ लिने होइनन्। कुनै पनि कम्पनी स्थापना हुँदा जहिले भनेको छ नेटवर्थ माइनस भएर आएको हुन्छ के नेटवर्थ। नबिल ब्याङ्क पनि 5 वर्ष नाफा नदिएको कम्पनी आज सबले सोध्नुहुन्छ भने 5 वर्ष नबिल ब्याङ्कले स्थापना भएको 5 वर्षसम्म नाफा गरेको छैन। यहाँ भएका नेपालका सबै कम्पनीको नेटवर्थ माइनसै थियो हिजोको दिनमा। खोलेको दिन त कहाँबाट पैसा कमाउँछ, खोल्ने साथ भोलिपल्टै पैसा त उसले सञ्चालन, कार्यालय सञ्चालन, उसका अफिस, तलब यस्ताहरूमा चाहिँ खर्च गएका हुन्छन्, नेटवर्थ सुरुमा माइनस हुन्छ। यो हिसाबले सोच्नु पर्यो कि मैले पनि सेयर बजारमा इन्भेस्ट गर्दा आज मेरो नेटवर्थ माइनस भएछ, पोर्टफोलियोमा केही माइनस भएछ, म सिक्छु र यहीँबाट कमाउँछु भन्ने धारणा राख्नु पर्यो। अनि अलिकति सिकेर लगानी गर्नु पर्यो। सकभर क्यास बोनस आउने जस्तो कम्पनी, अलिकति त्यस्तो कम्पनी मात्रै होल्डिङ टाइप नै रहेर त्यस्तो कम्पनी मात्रै लोनहरूमा राखेर जानुभयो भने अवश्य पनि जित्नुहुन्छ। हामीले पनि यो बजारमा यसरी नै जितेका हौँ। 2-4 वर्षका बोनसहरूलाई कम्पाउन्डिङ गर्ने भए हाम्रा कित्ताहरू चाहिँ खोसिएर जाँदैनन्, ती कित्ताहरू चाहिँ थपेरै जान्छन् है। त्यसै कारण दिनैपछि बजारको पोर्टफोलियो हेर्नुभयो भने तपाईँलाई बेचौँ बेचौँ जस्तो होइन, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। आज पनि मैले एउटा साथीहरूको समूहमा भेटेको थिएँ, उहाँहरूसँग खातामा पैसा भएपछि चाहिँ राख्नै सक्नुहुन्न, खातामा सेयर भक्क किनिहाल्ने, बजार भोलि घटे पनि किनिदेऊ न, पैसा राख्नु नसक्ने होइन। त्यस्तो फिलिङ पनि आउँदो रहेछ, मलाई पनि आउँथ्यो होइन। अब जे पनि बजारले चाहिँ यो फागुन र चैत सिजनेबलको हिसाबले पनि त्यो वर्षको लो लाउने वा यो प्रत्येक वर्षलाई क्यालकुलेसन गर्नुहुन्छ भने 62-63देखि नै होइन क्यालकुलेसन गर्नुहुन्छ भने फागुन चैत चाहिँ अलिकति बजारले चाहिँ जहिले पनि तल तल लिएर आएको चाहिँ छ। त्यसै कारण यो अवस्था पनि हो। अरू के जान्नुपर्छ भने कम्पनीको चाहिँ नेगेटिभ न्युज आउँदा त्यो कम्पनीको सेयर चाहिँ सकभर किन्नु चाहिँ हुँदैन, यो त सत्य हो। तर समग्र फन्डामेन्टलमा नेगेटिभ न्युजहरू छ, नेगेटिभ छ भने त्यस्तो बेला बजारले चाहिँ तल समातेको हुन्छ, त्यस्तो बेला चाहिँ सेयर किन्ने हो होइन। 68-69मा कति नेगेटिभै नेगेटिभ थियो, संविधान बन्नै बनेन, 2 वर्षको संविधान 4 वर्ष लाग्यो, संविधान बनेन भनेर संसदैबाट रिचुनाव भयो होइन, प्रधान न्यायाधीशलाई अध्यक्ष बनाएर चुनाव भयो। त्यस्तो बेला ए देशको संविधान बन्दैन, यो देश डामाडोल हुन्छ भनेर जो मान्छेले सोच्यो, तर संविधान त बन्यो। त्यस्तो बेला सोचेर सेयर नकिन्ने मान्छे त पछुतायो। त्यस्तो बेला पनि हामीले सेयर चाहिँ भएको पैसाले उठाएरै बस्थ्यौँ। त्यस्तो पैसा, त्यो पैसा 3 वर्षमा 10 गुणासम्म भयो होइन। कुनै कुनै पैसा त हेर्नुहोस् कति गुणा भयो हिसाब गर्न सक्नुहुन्न तपाईँ। म आफूले 10 वर्षमा 80 गुणा लिएको छु यो बजारबाट, होइन? यस्तो बजारले चाहिँ दिन्छ र समग्र रूपमा हेर्ने भए, समग्र रूपमा चाहिँ हेर्ने भए यस्तो नेगेटिभ न्युजहरू आएको बेला बजार तल जान्छ। त्यस्तो तल गएको बेला चाहिँ आफूले सेयर छोड्ने होइन, सेयर चाहिँ राम्रा कम्पनीको होल्ड गर्ने हो। होल्डिङ क्षमता चाहिँ तपाईँको अभिवृद्धि गर्नु भने बजारले चाहिँ तपाईँलाई पुरस्कृत गर्छ जस्तो मलाई लाग्छ है मदनजी। त्यो तपाईँको सिप सँगसँगै यो कुरा राखेँ। हस्, धन्यवाद।
हस् सुभाष सर, धेरै धेरै धन्यवाद। र अहिले हामीसँग भर्खरै विष्णु प्रसाद बस्याल सर जोडिनु भएको छ। उहाँलाई मैले इन्भिटेसन सेन्ड गरेको छु, प्लिज सर। र मैले रमन सरलाई आफ्नो केही जिज्ञासा छन् भने राखिदिनु हुन अनुरोध गरेँ। रमन सर नमस्कार।
हजुर सर नमस्कार। क्लब हाउसमा जोइन हुनुहुने सबै मेम्बरहरूलाई मेरो नमस्कार छ। मैले चाहिँ मेरो चाहिँ सानो कन्सेप्ट राख्न खोजेँ। के भनेदेखि होइन, बजारलाई हामीले पछिल्लो समयबाट